यतिबेला बहुविवाहको चर्चा सडकदेखि सदनसम्म मात्र होइन, सामाजिक सञ्जालमा निकै चर्चा र चासोको विषय बनेको छ। थोरैले यसलाई राम्रो मानेका छन् त धेरैले फेरि पुरुष प्रधान समाजलाई नै उल्टाउन खोजेको भनी व्याख्या गरेका छन्। यस विषयमा संसदमा दैनिक जसो सांसदहरूले बहस गरिरहेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले सरकारले बहुविवाहलाई निश्चित परिस्थितिमा कानूनी मान्यता दिने मस्यौदा लेखेको भन्दै आपत्ति जनाएकी थिइन्। सांसद राईले बहुविवाह गर्न पाउने कानून आए महिला हिंसा बढ्ने र पुरुषहरू छाडा हुँदै जाने भन्दै उक्त मस्यौदा खारेज गर्न आग्रह गरिन्।
बहुविवाहलाई सरकारले फेरि छुट दिने कानुन किन बनाउन चाहन्छ? जसको स्वार्थमा ऐन बनाउन खोजिँदैछ उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो ज्वाइँले बहुविवाह गरेमा स्याबास ज्वाइँ भन्न तयार हुनुहुन्छ? नत्र महिलाहरूमाथि हिंसा बढ्ने र पुरुषहरू छाडा हुने कानुन सरकारले किन ल्याउन चाहन्छ? सभामुख महोदय, विभिन्न बहानामा महिलाहरूमाथि भइरहेको असुरक्षा हिंसालाई बढुवा दिने गरी सरकारले तयार गरेको भनिएको विधेयकको घोर निन्दा र भर्त्सना गर्दछु।
सोमबार बसेको प्रतिनिधि सभाकै बैठकमा नेकपा एमालेकी सचेतक सुनिता बरालले बहुविवाहलाई वैधता दिने प्रस्तावित कानूनका विषयमा कानून मन्त्री अजय कुमार चौरसियाको जवाब माग गरिन्। उनले बहुविवाह असामाजिक र गैरकानूनी विषय भएको भन्दै यसलाई वैधता दिने चर्चाका विषयमा कानून मन्त्रीको जवाब माग गरेकी छन्। मंगलबार पनि नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले प्रतिनिधि सभामा बहुविवाहलाई कानूनी मान्यता दिने गरी सरकारले कानूनी प्रबन्ध गर्न लागेको भन्दै आपत्ति जनाएकी छन्। सांसद शर्माले संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गर्न खोज्नु गलत भएको बताएकी छन्। उनले बहुविवाहलाई कानूनी मान्यता दिने गरी कानून मन्त्रालयले गरिरहेको तयारी ठिक नभएको बताइन्। यस प्रतिगमनलाई आफूहरूले नस्वीकार्ने समेत स्पष्ट पारेकी छन्।
सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गरी बहुविवाहलाई कानुनी मान्यता दिने विधेयक मस्यौदा भइरहेको विषय कानुन मन्त्रालयका सचिवद्वारा सार्वजनिक भएको छ। जनयुद्ध, जनआन्दोलन र सबै खाले महिला आन्दोलनबाट प्राप्त उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ यो महाप्रतिगमन हो। यसका प्रति घोर आपत्ति व्यक्त गर्दछु। यस प्रकारको प्रतिगामी विधेयक संशोधन नल्याइयोस् भनी सभामुखज्यू र सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण गर्दछु।
यता गृहमन्त्री रमेश लेखकले कानूनमा खराब कुराहरू आउँछन् भन्ने आशंका नगर्न आग्रह गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषद अन्तर्गतको विधेयक समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा गृहमन्त्री रमेश लेखकले विधेयक समितिसँग मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानून गरी 5वटा विधेयकमा संशोधन प्रस्ताव भएको बताएका हुन्। बहुविवाहको सम्बन्धमा आएको संशोधनको व्यवस्था, विवाहको उमेर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले गर्नुहुने संविधानकै व्यवस्था, कुनै पनि सजायको माफी, मुलतवी अर्थात् दण्ड सजायको परिवर्तन सम्बन्धी व्यवस्था लगायतका केही व्यवस्थाहरूमा थप छलफल गरेर संशोधन परिमार्जन गर्नुपर्ने देखिएको बताएका छन्। बैठकले बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमेर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था लगायत विषयमा थप छलफल गर्नुपर्ने र संशोधन र परिमार्जन गर्नुपर्ने देखिएको हुनाले विधेयक समितिमै उपसमिति बनाएर समस्या समाधान गर्ने गरी अगाडि बढ्ने निर्णय भएको बताएका छन्। गृहमन्त्री लेखकले उपसमितिले सम्बन्धित मन्त्रालयको राय सल्लाह लिएर र अरू पनि आवश्यक छलफल गरेर विधेयकलाई संशोधन परिमार्जन गरेर अगाडि बढिने बताएका छन्।
कानुन 5वटा विधेयकमा संशोधनको प्रस्ताव प्रस्तुत भएको छ। त्यसमा यहाँले भन्नुभएको जस्तो बहुविवाहका सम्बन्धमा आएको संशोधनको व्यवस्था, त्यसरी नै उमर के अरे विवाहको उमर सम्बन्धी व्यवस्था, त्यसरी नै अग्रिम जमानत सम्बन्धी व्यवस्था र नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले गर्नुहुने संविधानकै व्यवस्था छ।
गृहमन्त्री लेखकले बहुविवाह सम्बन्धी कानुनीबारे आम नागरिकको चासो रहेको भन्दै त्यसलाई विधेयक समितिले संशोधन गरेर कानूनलाई परिमार्जन गरिने बताएका छन्।